हेलो सम्पूर्ण साथीहरू है, welcome र दर्शन नमस्ते है। सम्पूर्ण नेपाली साथीहरूमा दर्शन नमस्ते है त। फेरि पनि आयो नेपाली भ्लगर एब्रोडको भाइ, फेरि पनि नयाँ इन्फर्मेसनको साथ फ्रेस एकदमै फ्रेस मोडमा चाहिँ नेपाली भ्लगर एब्रोडको भाइ आइसकेको छ। प्लिज है भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। Let's go. आज चाहिँ मैले विशेष गरी के भन्दैछु भने आज बुल्गेरियामा फाइनली हिउँ पऱ्यो है साथीहरू। हिउँ देख्न चाहने साथीहरू चाहिँ युरोपमा आउनुहोस् है, एकदमै हिउँ पर्छ है। अब त यहाँ हिउँ पर्न सुरु भइसकेको छ है साथीहरू। मैले आज भिडियो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट बनाउँदैछु है, अन्तिमसम्म हेर्नुहोस्। आजको भिडियोको चाहिँ मेन टाइटल के रहनेछ भन्दाखेरि साथीहरू तपाईँहरूलाई अहिले नै भन्छु, मेन टाइटल भनेको बुल्गेरिया आउँदाखेरि के के सामान ल्याउन पाइन्छ, के के सामान मोस्ट इम्पोर्टेन्ट छ त्यो चाहिँ भन्छु है। हिउँ हेर्नुहोस् त, यो हिउँ खेलाइरहेको छु मैले मस्त है। त्यस कारण चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। हिउँ परिसक्यो बुल्गेरियामा है त साथीहरू, आउनुहोस्, welcome. मैले आज के भन्छु भन्दाखेरि साथीहरू, मैले टाइटल भनिसकेँ, कस्ता सामानहरू ल्याउने कस्ता नल्याउने, त्यस्तो चाहिँ साथीहरू प्रायः कन्फ्युज हुनुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। मलाई धेरै कमेन्ट पनि आएको छ, कस्तो भिडियो के भन्छ अरे, कस्तो कस्तो सामान ल्याउन पाइन्छ, कस्तो ल्याउन पाइँदैन, कस्तो सामान त्यहाँ एकदमै इम्पोर्टेन्ट छ, कस्तो सामान त्यहाँ पाइँदैन। मलाई धेरैजना साथीहरूको रिक्वेस्ट आएको कारणले चाहिँ म आज त्यो भिडियो त्यसको बारेमा सम्पूर्णलाई क्लियरली बनाउँछु है। सरी साथीहरू है, मैले एकदमै राम्रो इन्फर्मेसन योभन्दा पहिलाको हप्ता चाहिँ मैले हाल्न पाइनँ, किनकि त्यो बेला हामी घुम्न गएको थियौँ जू है। तपाईँहरूले पनि त्यो भिडियो चाहिँ वाच गर्नुहोस्, किनकि मोस्ट इम्पोर्टेन्ट छ। बुल्गेरिया आइसकेपछि कसरी घुम्ने ठाउँहरू पनि म देखाउँछु होइन, त्यो चाहिँ एकदमै मस्ट छ। किनकि बुल्गेरियामा जनावरहरू अब हाम्रो जूहरूभन्दा यहाँ कति डिफ्रेन्स छ त्यो चाहिँ मैले देखाउन चाहेको थिएँ। त्यो भिडियो पनि वाच गर्नुहोला। र मैले अर्को कुरो के भन्दैछु भने साथीहरू, यो कस्तो सामान ल्याउने कस्तो सामान नल्याउने चाहिँ मैले एउटा पहिला पनि भिडियो बनाएको थिएँ, हेर्नु भएको साथीहरूलाई थाहा होला है। त्यसमा मैले लगभग 29 मिनटको भिडियो छ, त्यो भिडियो चाहिँ मैले सम्पूर्ण क्लियरली बनाएको थिएँ। त्यो भिडियो चाहिँ हेर्नु भएको छ 3000 जना जतिले हेर्नु भएको छ, नहेर्नु भएको साथीहरूलाई पनि हेर्नु होला, किनकि त्यसमा हरेक कुराहरू सामेल छ। साथीहरूले अन्तिमसम्म हेर्नु भएको साथीहरूले क्लियरली बुझ्नुभयो होला। त्यस कारण चाहिँ सम्पूर्णलाई के भन्छु भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, त्यो भिडियो एकदमै मोस्ट इम्पोर्टेन्ट थियो। त्यो भिडियोको लिङ्क म यसमा डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु, हेर्न चाहनेहरूले हेर्नु होला है। अनि साथीहरू अब मैले भने आज चाहिँ के कस्तो सामान ल्याउन पाइन्छ त बुल्गेरिया आउँदाखेरि, र के सामान चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ त, के सामान यहाँ पाइँदैन त, नयाँ आउने साथीहरूले जान्नै पर्ने कुरो चाहिँ म आज यो भिडियोमा एक्सप्लेन गर्दैछु है। त्यसकारण यो भिडियो चाहिँ नछुटाएर एक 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 सेकेन्ड पनि नकटाउनुहोस्। हामीहरूको प्रायःको बानी के हुन्छ भने कटाएर हेर्ने कि भिडियो कटाएर हेर्दाखेरि त केही पनि बुझिँदैन नि त, केही नबुझिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ है। अनि साथीहरूलाई अन्धधन्ध परिन्छ कि यो के बनाएको के बनाएको जस्तो हुन्छ है। त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् कि 10 मिनटको भिडियो छ जम्मा, 10-11 मिनटको भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्, क्लियरली हुनुहुन्छ कि तपाईँहरू। त्यसपछि तपाईँहरूमा आउने साथीहरू हुनुहुन्छ नि, मजाले प्याक गर्न सक्नुभयो नि त सामानहरू। त्यसै कारण चाहिँ मैले भिडियो बनाउँदैछु। यहाँ आउँदाखेरि चाहिँ साथीहरू मोस्टली तपाईँले ल्याउनु पर्ने कुराहरू के के छन् त, ल आज सुरु गरौँ है त। तपाईँले यहाँ आउँदाखेरि अब बुल्गेरियामा हेर्नुहोस् चिसो बढ्यो, आजदेखि हिउँ पऱ्यो है, हिउँ पऱ्यो, बिहान पुरै सेतै थियो हिउँ परेर, अहिले थोरै पग्लेर म बाहिर निस्केको, बिहान चिसोको कारण बाहिर निस्किनँ, एकदमै चिसो थियो, माइनससम्म त आउँछ है यहाँ। अब हिउँ पऱ्यो, अब त्यस कारण अब कस्तो सामान ल्याउनु पऱ्यो, तातो कपडाहरू चिसो कपडाहरू चाहिँ ल्याएर आउनु पऱ्यो। मोस्टली त तपाईँले तातो कपडा ल्याउनुपर्छ है, धेरै जस्तो जाडो नै हुन्छ, कम गर्मी हुन्छ यहाँ है बुल्गेरियामा। म किनकि एक वर्ष मेरो कम्प्लिट भएको छ, मलाई अनुभव छ है, मेरो एक वर्ष फाइनली बुल्गेरियामै कम्प्लिट छ र म बुल्गेरियामै हुन्छु। र यहाँ आउने साथीहरूलाई सबैलाई welcome गर्छु र म सधैँ बुल्गेरियाको बारेमा इन्फर्मेसन भिडियो बनाउँदै रहन्छु, कहिले पनि छुटाउने छैन कि बुल्गेरियाको हरेक हरेक चिजहरू चाहिँ म देखाउँदै रहनेछु। त्यस कारण चाहिँ नेपाली भ्लगर एब्रोडलाई चाहिँ तपाईँहरूले त्यो हेरेर पनि नहेरेर जस्तो चाहिँ नगर्नुहोस्। तपाईँहरूले एक न एक दिन नेपाली भ्लगर एब्रोडले चाहिँ राम्रो कुराहरू इन्फर्मेसनहरू चाहिँ दिँदै जान्छ र छोड्ने छैन दिन, र बुल्गेरियाको बारेमा सधैँ दिँदै रहनेछ है। ल मैले आज सुरु गरेँ कस्ता सामानहरू ल्याउने त, एकदमै तातो कपडाहरू चाहिँ लिएर आउनु ल। पहिला हामी यहाँ आउँदाखेरि हेर्नुहोस्, हामीसँग पैसा हुँदैन, यहाँ किन्दाखेरि महँगो पर्छ, यहाँ नपाइने होइन, पाइन्छ यता होइन, नपाइने होइन, पाइन्छ, तर किन्न हामीलाई पैसा हुँदैन, महँगो पर्छ र हामीलाई कहाँ किन्ने के किन्ने हामीलाई थाहा हुँदैन। त्यस कारण ज्याकेटहरू, तल लाउने ट्र्याकहरू, बाक्लो कपडाहरू चाहिँ ल्याएर आउनुहोस्, जुत्ताहरू चाहिँ ल्याएर आउनुहोस् होइन, सोजहरू, सकहरू, सम्पूर्ण टोपीहरू सम्पूर्ण चाहिँ ल्याएर आउनुहोस् है। त्यो चाहिँ नछुटाएर ल्याएर आउनुहोस्। कपडाहरू चाहिँ अब गर्मीको कपडा पनि बोकेर आउनुहोस्, थोरै बोकेर आउनुहोस्, तर जाडोको कपडाहरू चाहिँ मोस्टली ध्यान दिएर ल्याउनुहोस् होइन। हामीले कतिजनाको सोच हुन्छ त्यहाँ आएपछि चाहिँ किनौँला, हामीलाई यहाँ थाहा हुन्न, यहाँ हाम्रो भाषा पनि बुझिँदैन होइन, यहाँ अलग्गै हुन्छ भाषा, त्यो ल्याएर आउनु होला। अनि अर्को कुरो खानेकुराहरू चाहिँ खानेकुराहरू भन्नुपर्दाखेरि चुरोट, खैनी खाने के अरे चुरोट त यहाँ जति पनि खान पाइन्छ, यहाँको नेसनल खाना जस्तै छ, जहाँ पनि अथोरिटी छ कि चुरोट खाने। युरोपमा आउने नै चुरोट खान आउला जस्तो हुन्छ होइन। चुरोट त यहाँ जहाँ पनि पाइन्छ र जहाँ पनि खान पाइन्छ, जहाँ पनि अथोरिटी छ होइन। चुरोटको टेन्सन नगर्नु होला। र तपाईँहरू खैनी खानुहुन्छ, पराग खानुहुन्छ भने चाहिँ मोस्टली तपाईँले बोक्नुपर्ने जेन्ट्सहरूले है, त्यो चाहिँ यहाँ पाइँदै पाइँदैन यति पनि, त्यो चाहिँ तपाईँहरूले बोकेर नछुटाएरै ल्याउनु होला। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ र म फेरि दोहोऱ्याएर भन्दैछु, त्यस्तो खैनी चुरोटहरू, खैनीहरू सरी, चुरोट त जति पनि पाइन्छ, खैनी र परागहरू तपाईँहरू खानुहुन्छ भने ल्याएर आउनुहोस् तपाईँहरू, नत्र यो भिडियो हेरेर पनि नहेरेर जस्तो गर्नुभयो भने तपाईँहरूलाई त्यो पछुतो लाग्छ। अर्को कुरो, अनि चाउचाउ बिस्कुटहरू चाहिँ मोस्टली बोकेर आउनुहोस् होइन। लेडिजहरूले चाहिँ चाउचाउ बिस्कुटहरू चाहिँ नछुटाएर ल्याउन आउनुहोस्। चाउचाउ बिस्कुट चाहिँ हेर्नुहोस् पाइँदैन, हेर्नुहोस् हामीले खाने जस्तो, त्यस कारण नछुटाएर ल्याउनुहोस्। र चाउचाउ बिस्कुटमा नि वाइवाई चाउचाउहरू बिस्कुटहरू हामी अब हेर्नुहोस् नयाँ नयाँ आएको हुन्छौँ, अब बाहिर हामीलाई खाजा यहाँको खाना खाजाहरू पनि मन पर्दैन, त्यो ल्याएर आउनुपर्छ कि हामीलाई अब नयाँ नयाँ आएको हुन्छ, हामीलाई यहाँको खाना फिटिकै मन पर्दैन। कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, बुल्गेरिया आइसकेपछि हेर्नुहोस् न खाना यस्तो छ उस्तो छ, हामीलाई त मनै परेन भन्नुहुन्छ होइन, यहाँको हामीलाई मन पर्दैन। त्यस कारण चाहिँ आफूले नास्ताहरू खानलाई होइन, बिहान ब्रेकफास्टको लागि चाहिँ त्यस्तो ऊहरू चाहिँ बोकेर आउनुहोस् होइन। चाउचाउ बिस्कुटहरू कस्तो अरू अरू खाना हुन्छ नि, अचारहरू बोकेर ल्याउनुहोस् मजाले होइन, घरमै होममेड अचारहरू ल्याएर आउनुहोस्, यहाँ खानासित टक्कै खान पाइन्छ। अनि मेडिसिनहरू चाहिँ नछुटाएर ल्याउनुहोस् त, म मेडिसिनको नाम पनि भन्छु, के के मेडिसिन ल्याएर आउने त। मेडिसिन चाहिँ छुटाउँदै नछुटाउनुहोस्। हेर्नुहोस् यहाँ हामी हेर्नु मेडिकलमा गएर पनि भाषा बुझिँदैन, कम्पनीले पनि त्यति मेडिकल मेडिसिनहरू दिँदैन होइन। हामीले चाहिँ हेर्नु, त्यस कारण चाहिँ हामी यहाँ अब मौसम चेन्ज हुन्छ, यहाँ आइसकेपछि बिरामी हुने चान्स धेरै हुन्छ होइन। यस्तो ठुलो बिरामी हुँदैन कि रुघाखोकी लाग्ने, ज्वरो आउने चान्स धेरै हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोस् फ्ल्याक्जनहरू, प्यारासिटामलहरू, अनि साइनेक्स, राइनेक्स, साइनेक्स त्यो सन्चो हुन्छ नि, सन्चो ल्याएर आउनुहोस्। अनि निम्स ल्याएर आउनुहोस् होइन। निम्स चाहिँ लेडिजहरूले चाहिँ पेट दुख्छ त्यस्तो हुन्छ, निम्स ल्याएर आउनुहोस्, खोकीको औषधि ल्याएर आउनुहोस् होइन। गेस्ट्रिकको औषधि नछुटाउँदै नछुटाउनुहोस्, प्रायः सम्पूर्ण नेपालीलाई गेस्ट्रिक हुन्छ, गेस्ट्रिकको औषधि नछुटाएर ल्याउनुहोस्। हरेक कुराहरू चाहिँ ल्याएर आउनुहोस्। हेर्नुहोस् यहाँ नसोच्नुहोस् कि यहाँ आइसकेपछि यस्तो हुन्छ भनेर। मैले भिडियो चाहिँ मोस्टली मैले त्यही भएर बनाएको कि कतिजना साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ क्या, के कस्तो सामान ल्याउने के ल्याउने कन्फ्युज हुनुहुन्छ। त्यस कारण चाहिँ सामानहरू चाहिँ ल्याएर आउनुहोस् है। सम्पूर्ण साथीहरूले चाहिँ हेर्नुहोस् यो भिडियो चाहिँ सम्पूर्ण साथीहरूसम्म चाहिँ पुगाइदिनुहोस्, किनकि यो भिडियो हेर्नु कतिजना साथीहरू कन्फ्युज हुनुहुन्छ कि के सामान ल्याएर जाने के नल्याएर जाने थाहा हुन्न। साथीहरू त्यत्तिकै हतारमै आउनुहुन्छ र पछि आएर पछुताउनुहुन्छ। त्यस कारण चाहिँ एयरपोर्टमा यो रोक्छ यो रोक्छ नसोच्नुहोस् है, मजाले सम्पूर्ण आफूले चाहिने सामानहरू चाहिँ मजाले ल्याउनुहोस् होइन। यस्तो इम्पोर्टेन्ट कुराहरू, मेडिसिनहरू, खानेकुराहरू, होस् कपडाहरू चाहिँ नछुटाएर ल्याउनुहोस्, अरू छुटाउनुहोस् कुरो केही हुँदैन। तिनवटा चिज चाहिँ नछुटाएर चाहिँ मजाले ल्याउनुहोस्, एयरपोर्टमा केही पनि रोक्दैन। मैले भने खैनीहरू खाने मान्छेले खैनी ल्याएर आउनुहोस्, नपछुताउनुहुन्छ। मेडिसिन चाहिँ ल्याएर आउनुहोस् पछि, नत्र मेरो भिडियो हेरेर पनि अहिले तपाईँले ए यसले आऊ गफ लाओ नसोच्नु होला, किनकि मैले एक वर्षको मलाई अनुभव छ। हरेक साथीहरूले मलाई कुराहरू सेयर गर्नुहुन्छ, उहाँहरूको मलाई पीडा छ होइन भन्नुहुन्छ, मलाई थाहा छ होइन। मैले थाहा भएको कुराहरू तपाईँलाई सेयर गर्दै जान्छु होइन, अहिलेसम्म सेयर गर्दै आएको छु र सेयर गर्दै पनि छु। त्यस कारण चाहिँ यो भिडियो चाहिँ सम्पूर्ण नेपाली साथीहरूसम्म चाहिँ पुगाइदिनु। सबैले चाहिँ सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गर्नुहोस् र लाइक चाहिँ एकजनाले पनि नछुटाउनुहोस् है। र सेयर चाहिँ प्लिज सेयर गर्नुभएको साथीले चाहिँ मैले सेयर गरेँ भनेर चाहिँ कमेन्ट गर्नुहोस् है त। म आज हेर्छु कि को साथीले चाहिँ सबभन्दा धेरै नेपाली भ्लगर एब्रोडलाई र मलाई माया गर्छ भन्ने चाहिँ आज थाहा हुन्छ है त। भिडियो बनाएको छु मैले, एकदमै मोस्ट इम्पोर्टेन्ट छ आज होइन। त्यस कारण चाहिँ यो भिडियो चाहिँ सम्पूर्णमा सेयर गर्नुहोस्, एक एकवटा सेयर गर्दैमा केही पनि जाँदैन तपाईँहरूको। सम्पूर्ण साथीहरूसम्म चाहिँ एकछिन फेसबुकमा या टिकटकमा कहाँ सेयर गर्न सक्नुहुन्छ तपाईँले एकछिन सेयर हानिदिनुहोस् र मलाई चाहिँ डन भनेर चाहिँ मलाई कमेन्ट गर्नुहोला है त। सम्पूर्णले सेयर गर्नुहोस्। यी मल यो है सेर्दिका मल, म थोरै सामान किन्नुपर्ने थियो आएको, म राति निस्केँ आज, मैले भने दिनमा निस्किनुपर्ने, एकदमै चिसो थियो है, बिदा थियो आज। मैले आज राम्रो भिडियो बनाउँछु सोचेको थिएँ, बाहिर निस्किनै पाइएन। त्यही पनि म एकछिन अब साथीहरू मलाई कमेन्ट धेरै मेसेज आयो होइन, यस्तो यस्तो भिडियो यो भिडियो चाहिँ बनाइदिनुहोस्, कस्तो सामान ल्याउने भन्नुभयो कि मैले बनाएको। हेर्नुहोस् क्रिसमसको लागि यहाँ रेडी भइसक्यो है, यहाँ क्रिसमसको लागि हेर्नुहोस् त पुरै सजाइसकेको छन् है, यहाँ मलहरू पुरै सजाइसकेको छन्। आजको लागि भिडियो चाहिँ यति नै साथीहरू, thank you for watching. सम्पूर्ण साथीहरूलाई चाहिँ म त्यही भन्छु कि प्लिज सेयर गर्नुहोस् र सब्सक्राइब नगर्नु भएको साथीले सब्सक्राइब गर्नुहोस्। नेपाली भ्लगर एब्रोड भाइ चाहिँ तपाईँलाई चाहिरहेको छ कि चाहिँदैन नसोच्नुहोस्,